हेलो गाइस, सेवा नमस्ते है। सबैजना सन्चै हुनुहुन्छ होला। आज दोस्रो दिन, श्रमदानको दोस्रो दिन। अब गइँदैछ पानीको लागि, श्रमदान गरिँदैछ। पानी खाने हामीले नै हो, त्यही भएर श्रमदान गरिँदैछ। अब लागिन्छ टक्कसँगले है। भरे भेटौँला, सियो, बाई बाई। अब चाहिँ चल्दिने हो बाहिरतिर, पानी परेर हल्का रोक्यो। बिरालो सुतिरहेछ भित्रै। आम्मा पसिना त मलाई त के यो मुद्दाको पहिरो जस्तो। हिँड्नु न हिँड्नु। श्रमदान, श्रमदान जीवनदान होइन त, रक्तदान जस्तै। हेट, हाम्रो त अशोक राई जिन्दाबाद हो नि अब त, होइन? श्रमदान हर्क साम्पाङले भन्दा अगाडि त अशोक राईले गरेको नि। यो पाइपको लागि पनि कुदेको त नि पहिला। श्रमदान हुँदैछ। आज दिन त पानी पर्छ कि क्या हो पुरै। मिस्टर चटेङ राई होइन त काका, तपाईँको नाम? गडाङ गुडुङ चाहिँ कहाँ छ? म चाहिँ गडाङ गुडुङ भन्छ अरे।
भोजपुर नगरपालिका 11 आमतेकको खानेपानी समस्या समाधान गर्नका लागि नरपाया आमतेक खानेपानी श्रमदान अभियान सुरु भएको छ। वडाध्यक्ष अशोक राईको नेतृत्वमा चाहिँ पानीको मुहान भएको स्थान नरपायादेखि इन्टेक ट्याङ्की रहने आमतेकको कङ्कला डाँडासम्म चाहिँ करिब 14 किलोमिटर लामो पाइपलाइन खन्न, त्यसै गरी पाइप बोक्न र पाइप पुर्नका लागि श्रमदान सुरु भएको छ। यहाँ चाहिँ खानेपानीको समस्या यो श्रमदान अभियान मार्फत नै यो कार्य सुरु गरेको हो। यो पानीले चाहिँ आमतेकको साबिकका 3 नम्बर वडा, 8 नम्बर वडा, 9 नम्बर वडा लगायतका वडामा चाहिँ खानेपानीको पाइप पुग्नेछ। करिब अहिले यो श्रमदानमा 120 जना सहभागी हुनुहुन्छ।
सबैजना आउनु।
यो चाहिँ विकास भनेको चाहिँ अहिले ठ्याक्कै स्थानीय सहभागिता बढेसँगै विकास, स्थानीयहरूलाई पनि विकासमा सहभागिता गराउनुपर्छ भनिन्छ। यो चाहिँ श्रमदान अभियान एकदमै राम्रो र प्रभावकारी भएको देखिन सक्छौँ हामी।
यो तान्नु त
यो चाहिँ ल यहाँ पाइप खन्दै हुनुहुन्छ।
पाइप पुरै बेरिएछ क्या त्यो।
यो आउनु त यहाँ समात्नु त हो। यो तान्नुपर्छ क्या तलबाट। यहाँबाट होइन त त्यो पाइप कुन हो? हौ त्यो चाहिँ हो। हौ यो चाहिँ खोल्ने हो क्या। अब यसलाई उभै ल्याउनुपर्छ। उभै हौ यो अनि मात्रै आउँछ।
यता दिनु त म माथि तान्दै जान्छु।
यहाँ टेक्नु, यहाँ टेक्नु त नाति यसलाई उयो त। हौ त उभै ल्याऊ, उभै ल्याऊ।
यो चाहिँ हाम्रो श्रमदानबाट खानेपानीको योजना लानको लागि पाइप तान्ने काम भइरहेछ। यो पाइप खुम्चिएछ, पाइप खुम्चिएपछि चाहिँ अहिले पाइप तान्ने काम भइरहेछ।
माथि लाग्छ है
पुरै
यसलाई सक्दै जाउँ है, यसलाई सक्दै जाउँ, यताबाट सक्दै जाउँ, यसलाई पुर्दै पुर्नेलाई पुर्नु न, पुर्दै जाउँ मिलाएर कमसेकम पनि 1 फुट।
गाउँलेहरू सब मिलेर चाहिँ आज श्रमदानबाट पानी लानको लागि। बाजेलाई लाग्छ जस्तो छ।
अझै अर्को बटारिएको छ, अझै हुँदैन।
कति हो गहिराइ, कति खन्नु पर्ने हो?
1.5 फिट खन्नु पर्ने अरे।
1.5 फिट भनेपछि गहिराउनु पर्छ अझै। कति खन्नु पर्ने? 1.5 फिट भनेपछि आफ्नो आफ्नो ठाउँ क्लियर गरेर 1.5 फिट खन्नु पर्ने।
सकिँदैन खन्न। यहाँ चाहिँ अलिक ढुङ्गा छ जस्तो छ है।
अँ नानी, उसै ल्याउनु पर्थ्यो। म त 8 बजी हिँडेको।
पुरै परबाट पो ल्याउँदै हुनुहुँदो रहेछ होइन?
हाम्रो चाहिँ कोसिस कस्तो भने खाने पानी सुरक्षा होस्, हामी जनताले पनि खानु पाऊँ, अध्यक्षलाई पनि राम्रो होस्, दिए जस्तो पनि होस्, खाए जस्तो होस्।
तपाईँहरूकोतिर नि पानी पुग्छ नि यो पानी होइन?
त्यही पुग्छ भनेर
यही पुग्छ भनेर त यो भनेर जनसर्पण गरेको है।
अब यत्रो पाइपमा आएको पानी छ होइन?
हजुर।
ल पुर्दै पुर्दै यहाँ नै आइसक्नु भएको छ होइन? यो पानी त त्यो पाइप पुरेन भने त पछि फेरि आग लाग्यो अरे, त्यो डढेलो हुन्छ लाग्छ के हुन्छ होइन?
रुखको टुप्पोबाट लैजाउँ भनेदेखि भनेको रुखै मक्केर भाँची जाला त, अब के गरेर त अब?
बस, म छिप्पी गएको छु। छिप्पिएको मान्छेले गर्नुपर्छ यहाँनिर। हेर मान्छे हो, पलिलोले पाग लाउँदा।
यो तान्दाखेरि खुस्किँदैन नि।
खुसिँदैन। बिस्तारो कहाँ झ्यापै हानेर मात्रै हुन्छ? बेलै नमिलिकन झ्यापै हानेर
उताबाट यता खेल्नु त, म यताबाट खेल्छु।
कतरी र त्यसो दोबार हुँदैन।
हुँदैन, हामी त त्यस्तो गर्थ्यौँ
पहिले पनि यस्तो चाहिँ गर्ने हो क्या, सिधा चाहिँ दोबारो भनेदेखि त्यहाँ पत्ला हुन्छ अनि त्यही पड्किन्छ होइन, कुरो बुझ्नुभयो? नहलाइदिनुहोस् है एकछिन, नहलाइदिनुहोस् है एकछिन एकछिन।
उता र यता
यहाँ पेल्नुभयो हेर्नु न, यसरी यो त मुखिहाल्यो। तिमीले यता मेरेर होइन, पेल्नु हुँदैन ल,
मेरेपछि झ्याप्प जान्छ भाइ।
हुन्छ
एउटा बन्चर चाहिने रहेछ सबैलाई।
एकछिन चाहिँ सेलाउनु पर्छ यसलाई, त्यहाँ घसेको चाहिँ पार्न मिलेन फेरि। एकछिन चाहिँ उहाँहरू उतै पठाइदिनु न, एकछिन सेलाउँछ कि पुर्नु हुँदैन आउने हुन्छ। उता पुरेर आउने बेला भयो, उता एकछिन चाहिँ सेलाउनु पर्छ। एकछिन सेलाइन्छ। यो यसलाई लानु भाइ, यसलाई लानु, त्यो पोल्नु हाल्नुहोस् न।
फलामले हात पुगोलाई
अनि
ल गल्ले ड्याङ कि ड्याङ खन्दै हुनुहुन्छ, ए काट्दै हुनुहुन्छ। त्यो जरा पऱ्यो त्यहाँ, खन्दा खन्दै जराले अवरोध गरेपछि जरा नै हटाइदिँदै हुनुहुन्छ।
अर्को छ, दुईवटा ल्याएको छ।
ल ल उताबाट पनि टोली आइपुग्नु हो नि त।
झम्पल लिएर आउँ यहाँ।
यो चाहिँ पाइप यहाँ अब त उतैबाट तान्दा नि हुने रहेछ क्या र होइन? पर हो।
त्यो पर डाँडा जाने बाटो छ, बाटो हुनु पर्यो होला नि, छैन होला बाटो।
ए छैन बाटो? टेक्दै पुर्दै जानुपर्ने हो।
पानी आउँछ त्यो यो त बगिरहन्छ।
अनि फेरि ल
अलिकति चाहिँ तान्नुपर्ने भयो क्या।
त्यही त, अनि यहाँ सक्दै एकैचोटि जानुपर्छ भनेको कारणै यही हो।
हो।
एउटा बन्चरो चाहिँ कहाँ माग्नु हौ?
पाइपसँगै जाऊ जाऊ।
हाम्रो अध्यक्ष बन्चरो चाहिँ कहाँ माग्नु?
उता जानु न, उता जानु, तपाईँ म्यानेज गर्नु न काहीँ न काहीँ।
त्यो
घोप्टी चाहिँ बनाउनु पर्छ होला र पो सजिलो हुन्छ होला त।
हो त्यो हो, त्यस्तो एउटै लेभलमा बनाउनु पर्यो एउटै।
मान्छे म जसरी म बसेर हो अलिक
यता मास्टर यसलाई पक्रिनु, सिधा पारेर पक्रिनु। यसले जान्दैन क्या तपाईँले।
हामी जान्दैन, मैले विदेशमा कति काम गरेँ।
नहल्लै
ल सिधा बनाएर
भयो सिधा अब।
भन्नुहोस् है, मैले सिधा उ छु, मैले बिस्तारै गर्छु।
एकपट्टिको भयो जस्तो छ।
ल निकाल निकाल।
निकालौँ त।
ल ल ल ल,
तपाईँले नि
म तताउन थालिहालेँ। गर्छ सेरेले, जे गर्छ सेरेले गर्छ।
एकछिन चाहिँ समय राख्नुपर्ने रहेछ होइन?
अझै अलिकति तल माथि भयो क्या, ठ्याक्क उतापट्टि पनि यसरी मान्छे बसेर चाहिँ गरिदिनु पर्यो क्या, अनि त्यसपछि चाहिँ सजिलो हुन्छ, हलिँदैन नि त।
तल बसेर ठडाउनु पर्ने थियो। उता त्यो तर एकछिन यो हल्लाउनु चाहिँ भएन, तातो हुन्छ छोडिदिनु।
दह्रो हुनु पऱ्यो बस।
तपाईँले बुझ्नुभयो नि, अब एकजना मान्छेलाई यसरी बसेर कन्डोको सहाराले गऱ्यो भने उतापट्टि नि उचाल्दाखेरि यस्तो मजाले मिल्छ नि।
हजुर
यो अझै यहाँ हान्दा यो अलिकति भित्र छिरेको छ होइन, यो माथि निस्किन्छ कि यहाँ तल तल गएको छ, यो के अरे यो तल छ, यो माथि छ नि त।
हजुर होइन,
त्यो किन भयो? उतापट्टि ठ्याक्क सिधा हुने बित्तिकै होइन, त्यस्तो हो।
त्यति हो। तर खाइरहेछ यो किल्लेर खाइरहेछ खाइरहेछ,
खान त खाएको छ।
छोड्दै भयो,
छोडिदिन्छ।
ल ल हेर्नु, जरा काट्ने खुकुरी चाहियो, खुकुरी। बन्चरोले पनि हुन्छ। छुट्टै क्या हो? हो त ढुङ्गो निकालिदिनु न। हो
मैले अघि भनेर आएको छु त,
पुगेकोमा फेरि त्यो थोरैमा होइन नि, कुरेर आउनुपर्छ। यो त कहाँ पुग्नुपर्ने अनि उडेर हुन्छ क्या।
यो नाला अलिक उँभो सार्नुपर्छ यसरी, कटाउनु भयो
हजुर
ठुलो रुख काटिन्छ।
ल
अब यहाँ खन्नुपर्ने गर्नुपर्छ। भोलि झन् अप्ठ्यारो होला उता।
खन्दै खन्दै मरि मरि तान्दै हुनुहुन्छ त होइन?
एक तारिक पानी खान गाह्रो पर्यो।
हजुर हो। श्रमदान अभियान कस्तो छ?
ठिकै छ अहिले।
धरानमा चलिरहेको थियो, अहिले भोजपुरमै चलो होइन?
होइन, हर्क साम्पाङ जस्तो हुनुपर्छ क्या त्यसरी चाहिँ जान्थ्यो नि त।
हो, भोजपुरमा नि सुरु भयो नि त होइन? अशोक राईले हर्क साम्पाङको अभियान सुरु गरेको हो।
गर्नु न, जसको भए पनि चलाउँदै गर्नु, भरे एकै ठाउँमा राखेर त्यो कसको के हो भन्नुपर्छ।
ल हेर्नु, पुरै स्थानीयहरू सबजना अहिले चाहिँ एकजुट भएर लागिराख्नु भएको छ भनेर पानी ल्याउनको लागि। गाउँमा पानीको समस्या भएपछि पुरै युवाहरू यसरी लागिरहनु भएको छ सबजना अब पानी ल्याउनको लागि।
जरालाई नि यो खालको चपराले नि यसो गर्दा नि हुन्छ क्या हजुर। तपाईँहरू तर्केर बसेर
तर अलिक
हो दाइ आफै लाग्यो,
अलिकति बाटो
त्यसलाई गैँती चाहिँ चाहिने रहेछ होइन?
गैँती भए त तपाईँको गैँती भन्दा नि अझ झम्पल। ल काका यसलाई पनि दिनु त न,
हो
बन्चुरो चाहिने
यो लिनु त।
यहाँ आउनु त भाइ।
कोदालो पनि छैन के खालको त्यो कोदालो पनि अलिक झप झप हान्दाखेरि यो यतापट्टि हजुर।
ल हेर्नु यता पुरै यो त पुग्छ होला अब होइन? कि अलिक पुग्दैन होला? उता पुरिसक्नुभयो उता?
ल म यहाँ समाइदिन्छु लु खाना उता।
अलिअलि मिलाउनु न, के गर्ने हुन्छ।
यहाँ कुनेटोमा त यहाँ
उँधो बस्न कान्छ उँधो अहिले।
हो
एकदम पाइप तान्ने अभियानमा मेरो म चाहिँ छेउमा नआइदिनु पर्छ अलिक पर। म त यहाँ जानिहाल्छु, म चाहिँ जोडिएर तान्नु।
त्यो त भइहाल्छ नि।
आज कतिजना हुनुहुन्छ हौ सहभागी तपाईँहरू?
हामी 32 देखि 35 जना छौँ।
120 देखि लिएर त्यति होला न।
120 जना।
120 जना बढी हुनुहुन्छ है? गाउँ टोलैभरिका हुनुहुन्छ?
हजुर।
होइन, कति सय मिटर आइसक्यो?
प्राय 500 मिटर आयो ल।
यता पनि
ड्याङ कि ड्याङ खन्नुहुन्छ बोजूले?
के हार्नु नखनिकन त।
हजुर,
हौ त चरा बन्चरो छोडिदिनु, उता हिँड्नु, उता।
यो हुँदैन।
लु यहाँ उता हिँड्नु न, त्यहाँ बन्चरोले हान्नुहुन्छ।
त्यहाँबाट पनि तानिदिनु न हौ, त्यहाँबाट पनि अरूले पनि तानिदिनु त।
त्यसरी तान्यो भने अहिले कहाँ गुल्टिन्छ?
अहिले तपाईँ नै गुल्टिनुहुन्छ बिस्तारै। यस्तो
ए
अगाडि चाहिँ अलिक म चाहिँ तान्दिन्छु।
अलिअलि सपोर्ट मात्रै गर्दै हिँड न,
ल
अलिअलि अलिअलि।
अब त उता अर्को
एउटा हातले अटाउनुहुन्छ नि, कसरी तान्नुहुन्छ?
श्रमदान अभियान जारी छ यता।
हर्क साम्पाङ चाहियो।
हजुर, हर्क साम्पाङ, हर्क साम्पाङको याद आयो?
हर्क साम्पाङ। हजुर।
हो, तपाईँहरूले यहीँ अभियानै सुरु गर्नुभयो त अब अनि, होइन?
हामी आम्तेकेहरू भएर पनि ल्याउँछ, ल्याइने रहेछ पानी।
हो, आम्तेकीहरूले पनि अब त्यसरी नै पानी ल्याउनु पर्यो नि।
पानी हामीलाई कामै दिँदैन।
अब आम्तेकीहरूले पानी ल्याउने पर्यो होइन?
पानी ल्याएर को खाने नपाइने घाँटी सुकिगयो।
अब पानी आएकै छैन नि त, पानी ल्याउनलाई भर्खर पाइप खनिँदैछ।
प्रतिनिधिदेखि लिएर सबैजना एक घरको एकजना सबैजना नै
अनिवार्य आउने भनेर ए
अनिवार्य 20 दिन चाहिँ अनिवार्य हाजिर हुनु पर्यो भन्ने कति दिनमा सकिन्छ होइन?
ए पाइपमा लाग्छ है, पाइपमा। ल यो रुखको जरा यसरी काटेर यो जराले गर्दा त्यहाँ खन्न अवरोध भइरहेको छ। त्यहाँ थिच्दै हुनुहुन्छ। बिस्तारो गर्नु है, पाइपमा फेरि छुट्टिएर लाग्छ। अङ्कल डर काट्नु भयो। हजुर, अलिकति उ गर्नु त चिनिन्छ। अब त्यो कोदालाले तान्नु त आउँछ। पोल्टियो नि त। आयो आयो।
हजुर। यो अनुहार पनि हेरौँ है। के भयो अरे? अहिले यस्तो लड्नु मन छ? चाकाचुली खेलाइदिएको उता नपरिरहेको थियो।
दिदीलाई आज श्रमदान गर्दा कस्तो लागिरहेछ?
दिदी कस्तो लागिरहेछ श्रमदान
हजुर, एकदम राम्रो लागेको छ, पानी खान पाइन्छ, गाउँमा सुविधा आयो।
हो?
त्यही हो।
अब आफै लाग्न थाल्नु हो श्रमदान गर्नको लागि?
काँटी मार्नु भने यसरी झ्याप्पसँगले थिच्यो नि त।
ल पछाडिबाट पुरै पुर्दै आउनुहुन्छ, अलिअलि पुर्दै जानु पर्यो ठाउँ। हो त्यो ल
काँटी मार्दै जाउँ,
हो यताबाट नि गर्नु न, हो यहाँ पनि अलिकति तानिदिनु हालिदिनु त पुरै। ल हो त्यो चाहिँ अलिकति हालिदिनु पर्ने रहेछ होइन, पुगेन जस्तो छ त्यो।
काका बोतो अगाडि कता कस्तो छ कि ढुङ्गा सुङ्गा छ भने होइन, हेरेर जानु कि हामी पाइप लाउनु पऱ्यो।
यो हाम्रो भोजपुर नगरपालिका वडा नम्बर 11 को हाम्रो वडाको बजेट मध्येबाट 26 लाखको हामीले पाइप खरिद भनेर टेन्डर गरेका छौँ। त्यसपछि यसको खन्ने पुर्ने र पाइप जडानको केही पनि हामीसँग बजेट छैन। त्यो कारणले गर्दाखेरि अब हाम्रा वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनुरोध गरेर आह्वान गरेर धेरै साथीहरूलाई हामीले यसमा चाहिँ श्रमदानमा सहभागी गराएका छौँ। अब हामीले आजदेखि सुरु गरेका छौँ। हामीले 26 लाखको पाइप टोटल हामीले नरपाया भोजपुर नगरपालिका वडा नम्बर 10 मा हामीले खरिद गरेको खानेपानीको स्रोतबाट हामीले चाहिँ यहाँ हाम्रो बनपा 11 मा ल्याउनेछौँ। र योभन्दा अघिल्लो मेरो कार्यकालमा, अघिल्लो कार्यकालमा पनि हामीले यसै गरी श्रमदान मार्फतै हामीले चाहिँ यस्ता कार्यक्रमहरू अभियानहरू सञ्चालन गरेर यहाँका यो बजारवासी लगायत केही साबिकको वडाहरूलाई खानेपानी वितरण गरिसकेका छौँ। र बाँकी रहेको वडाहरूको लागि हामीले आजदेखि हाम्रा सम्पूर्ण साथीभाइहरूलाई दिदीबहिनीहरूलाई अनुरोध गरेर हामीले यो अभियान सुरु गरेका छौँ। लाग्छ अब चाहिँ धेरै दिन लाग्छ, लगभग लगभग 8-10 दिन हामीले श्रमदान गर्नेछौँ। हामी यसैमा जुटिरहेका छौँ।
अहिले कति घरधुरी लाभान्वित हुनुहुन्छ यो अहिलेको नरपाया योजना खानेपानी?
यो अहिले मेरो अघिल्लो कार्यकालमा लगभग लगभग हामीले 200 घर लाभान्वित हुनुहुन्छ होइन। त्यो हामीले यस्तै श्रमदानबाटै त्यो कार्य सम्पन्न गरेर हामीले चाहिँ वितरण गरिसकेका छौँ। यो अहिलेको लाइन चाहिँ यो चाहिँ साबिक वडा नम्बर 8, 3 र बाँकी रहेको टोलहरूलाई वितरण गर्ने योजनाका साथ हामी लागेका छौँ।
अनि यो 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 श्रमदान अभियानमा तपाईँ स्थानीयहरूको सहभागिता, उहाँहरूको चाहिँ भनाइ के छ?
एकदम उत्साहित हुनुहुन्छ। अब खानेपानीको अत्यन्तै समस्या भएको ठाउँमा हामीले वितरण गर्ने अभियानका साथ हामी अघि बढेका छौँ। उहाँहरू उत्साहित हुनुहुन्छ। उहाँहरू भन्दै हुनुहुन्छ जति दिन भए पनि हामी तयार छौँ हाम्रो यस अभियानलाई साथ दिनको लागि भनेर आइरहनु भएको छ। अब सहभागी धेरै राम्रो चाहिँ हुनुहुन्छ। अब महिला दिदीबहिनीहरू, दाजुभाइहरू, युवा साथीहरू सबै लागिरहनु भएको छ। एकदम हामी उत्साहित छौँ, सबैजना उत्साहित छौँ। अघिल्लै कार्यकालमा यस्ता यो अभियानहरू सञ्चालन गरेर होला हामी मिडियामा आउन चाहिएन होला, यसरी चाहिँ तपाईँको चाहिँ यो मिडियामा धेरै आइरहँदा पनि कतै नौटङ्की गरे जस्तो, कतै चाहिँ स्टन्ट गरे जस्तो लाग्ने हुनाले म खासै मिडियामा आइरहनु पनि चाहन्न। यो जस्तै श्रमदान अभियानको फोटोहरू हाल्ने अनि यो चाहिँ यस्तो गर्दाखेरि अलिकति नौटङ्की गरे जस्तो, स्टन्ट गरे जस्तो लाग्ने हुनाले त्यतातिर म गइरहन चाहिनँ। तर मैले अघिल्लै कार्यकालमा नै यो अभियानहरू धेरैवटा रामबाङ्गे खानेपानीको श्रमदान अभियानबाटै लगायत धेरैवटा खानेपानीहरू चाहिँ यसरी श्रमदान मार्फत हामीले गरिसकेका छौँ। र यही पनि यही यहाँबाट गएको छ अर्को लाइन, यो हामीले नरपायाबाटै ल्याएको चाहिँ अघिल्लो कार्यकालमा भनौँ न त्यो दुईवटा ठुला योजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ। यो सहित तिनवटा हुन्छ हामीले श्रमदान मार्फतै। अब हामीसँग स्रोत सीमित भएको कारणले गर्दाखेरि पर्याप्त बजेट छैन हामीसँग, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो अहिले सञ्चालन भइरहेको अघि पनि भने मैले 26 लाख हामीले वडाबाट व्यवस्था गरेर टेन्डर आह्वान गरेको थियौँ। त्यो चाहिँ फेरि पाइप खरिदको मात्रै हो, अरू केही पनि छैन हामीसँग, एक सुक्को पैसा छैन हामीसँग, जोड्ने पनि छैन, खन्ने पनि छैन, केही छैन हामीसँग।
हामीले श्रमदान मार्फत हाम्रा दाजुभाइ युवा साथीहरूलाई, हाम्रा गाउँले दाजुभाइलाई सारालाई अभियान मार्फत अनुरोध गरेर उहाँहरू सहभागी हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ। यही हो हाम्रो, र हामी यसलाई जसरी भए पनि पुरा गर्छौँ।
आफ्नै स्थानीय स्रोत नहुँदाखेरि खानेपानीको समस्या समाधान गर्न कतिको समस्या हुँदो रहेछ?
एकदम समस्या तपाईँको हाम्रो चाहिँ अब हाम्रो पुरानो स्रोतहरू भएको स्रोतहरूलाई हामीले त्यसलाई संरक्षण गरेर, अब त्यसलाई चाहिँ संरक्षण गरेर केही टोलहरूमा वितरण पनि त्यसरी गरेको छौँ। र हामीसँग चाहिँ मेन चाहिँ मुख्य स्रोत नै नभएको कारणले गर्दाखेरि हामीले यो डिप बोरिङ पनि हामीले प्रयास गरेको थियौँ। दुई ठाउँ हामीले ट्राई गऱ्यौँ, काहीँ पनि भने जस्तो पर्याप्त पानी चाहिँ ननिक्लेको हुनाले हामीले यो चाहिँ यसको विकल्प खोजेको हौँ। हामीले छिमेकी हाम्रो वडाबाटै हामीले चाहिँ स्रोत पहिचान गरेर, स्रोत खोजेर हामीले चाहिँ मेरो अघिल्लो कार्यकालमा यसरी नै यो अभियान मार्फत खुवाइयो। अब यो चाहिँ बाँकी रहेकोलाई अब हामी वितरण गर्नेछौँ। लगभग लगभग पुरा हुनेछ खानेपानीको समस्या।
यसरी जनताको समस्याहरू समाधान गर्दै गर्दाखेरि आफू निर्वाचित वडा अध्यक्ष हुँदै गर्दाखेरि आफ्नो चाहिँ सन्तुष्टि कतिको हुनुहुन्छ तपाईँ?
अत्यन्तै सन्तुष्टि छु म, अब सन्तुष्टि छु। र अब यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि उत्साहित हुनुहुन्छ। अब हामीले गरेको अभियानमा उहाँहरू भन्नु बित्तिकै आइदिनु भएको छ। अब चाहिँ अत्यन्तै उत्साहका साथ उहाँहरू सहभागी भइरहनु भएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। यो चाहिँ अब हाम्रो काम हो, हामीले आफै पिउने कुरा हो भनेर उहाँहरू एकदम हामीले भन्नु बित्तिकै उहाँहरू एकदम उत्साहित भएर आइरहनु भएको छ। अत्यन्तै खुसी छ, हामी खुसी छौँ र लगभग लगभग अब यो केही समय पश्चात हामी वितरण गर्नेछौँ। अत्यन्तै खुसी।
एकछिन ल म घुमाइदिन्छु।